त्यस्तै वर्षमा अब 22-25 जति हुन्छ। पोहोरदेखि मात्रै हो भएको हो, पहिले पहिले त थोरै गरिन्थ्यो।
पोहोर 22 लाखको बेच्नुभयो?
हजुर।
ए, अब यसपालिको टार्गेट चाहिँ कति राख्नु भएको छ दिदीले?
यसपालि पनि अब मजाले बिरुवा उता सप्लाई भयो भने त्यति नै जसम्म हुन्छ कि भन्ने आश छ।
ए है, एकदम राम्रो, गुड। अनि कागती मात्रै चाहिँ कतिको बेच्नुहुन्छ दिदी बिरुवा? त्यो एक मुष्टमा तपाईँले 22 लाख जति भन्नुभयो होइन पोहोर?
अँ, एक मुष्ट।
ए हजुर। अनि कागती चाहिँ मात्रै?
कागती मात्रै त्यस्तै 8-10 लाखको बेच्यौँ होला हौ पोहोर साल। अब यसपालि त्यस्तै हुन्छ।
बिरुवा। नमस्ते दिदी।
नमस्कार।
दर्शक महानुभावहरू, यतिखेर पनि हामी धनकुटा नगरपालिका यो वडा नम्बर 10, कुन वडा यो नाम के दिदी?
यो वडाको?
हजुर।
वडा नम्बर धनकुटा वडा नम्बर 10, पारिपातले।
10 भनेपछि जस्तो ओख्रे त्यस्तो के के हुन्छ नि त्यो ठाउँ नाम?
पारिपातले।
ए।
पारिपातले।
अनि जस्तो दिदी यहाँ तपाईँले बिरुवाहरू लगाउनु भएको छ होइन?
हजुर।
के के को बिरुवा लगाउनु भएको छ हजुरले?
हाम्रो अब सुन्तला, कागती।
अनि हजुरको शुभ नाम?
मेरो लक्ष्मी कार्की।
ए हजुर। यो सुन्तला कति लाउनु भएको छ यहाँ? बिरुवा कति उत्पादन गर्नुहुन्छ वर्षको?
वर्षको त्यस्तै 15देखि 20 हजारसम्म हुन्छ। यहाँ अहिले त थोरै छन् पुराना बिरुवा।
ए हजुर।
नयाँ बिरुवा अलि तल छ।
अनि यही नै मात्रै हो कि व्यावसायिक रूपमा यसलाई हेर्नु भएको छ पक्कै पनि होइन? वर्षको 15-20 हजार 18,000 भने ठेल्नुहुन्छ भने बिक्री गर्नुहुन्छ होइन त?
हजुर, व्यावसायिक रूपमा हो, हाम्रो फर्म दर्ता भएको छ।
व्यावसायिक रूपमा हो नि यो त? ए हजुर।
हजुर।
अनि घरमा कतिजना परिवार हुनुहुन्छ?
हाम्रो 5 जनाको परिवार छ।
सब घरमै हो?
सबैजना घरमै हो। नानी पढ्न बस्छ धनकुटा, बाबु चाहिँ घरमै छ, घरबाटै पढ्छ।
ए हजुर। ए भनेपछि यसपालि चाहिँ लगभग कति हजार बिरुवा चाहिँ बेचिसक्नुभयो र कति जति बाँकी होला अन्दाजी?
हामीले लगभग अब पोहोरै बेच्यौँ होला 15देखि 18 हजारसम्म।
ए हजुर।
अहिले पनि अब त्यति नै जति छ, नयाँ पुरानो गरी।
भनेपछि कति लाख जति पोहोर चाहिँ आम्दानी लाभ लिनुभयो यो सुन्तलाको बिरुवा बेचेर अनि भनौँ यो कागतीको बिरुवा बेचेर?
त्यस्तै वर्षमा अब 22-25 जति हुन्छ। पोहोरदेखि मात्रै हो भएको हो, पहिले पहिले त थोरै गरिन्थ्यो।
पोहोर 22 लाखको बेच्नुभयो?
हजुर।
ए, अब यसपालिको टार्गेट चाहिँ कति राख्नु भएको छ दिदीले?
यसपालि पनि अब मजाले बिरुवा उता सप्लाई भयो भने त्यति नै जसम्म हुन्छ कि भन्ने आश छ।
ए है, एकदम राम्रो, गुड। अनि कागती मात्रै चाहिँ कतिको बेच्नुहुन्छ दिदी बिरुवा? त्यो एक मुष्टमा तपाईँले 22 लाख जति भन्नुभयो होइन पोहोर?
अँ, एक मुष्ट।
ए हजुर। अनि कागती चाहिँ मात्रै?
कागती मात्रै त्यस्तै 8-10 लाखको बेच्यौँ होला हौ पोहोर साल। अब यसपालि त्यस्तै हुन्छ।
बिरुवा। बिरुवा हुर्काउन कति गाह्रो हुन्छ दिदी? अब पैसा कमिन्छ, यति कमियो भन्नु त सजिलो छ मान्छेलाई सुन्नको लागि, घरमा बसेर टिभी हेर्नलाई।
त्यो त सुन्नका लागि मात्रै हो सजिलो त, गर्न त धेरै गाह्रो छ।
हो।
यो बिरुवा त छोराछोरी जस्तो छोराछोरी हुर्कायो भन्दा साह्रो छ यसलाई हुर्काउन होइन।
हजुर।
काँडा हुन्छ, झार गोडिराख्नुपर्छ। अब यसको बिउ उमारेको वर्षदेखि 3 वर्ष 4 वर्ष लाग्छ यत्रो बिरुवा बनाउन। बिरुवा उमार्दा, त्यसलाई टाइप्लेटको बिरुवा उमार्दा, सार्दा, अनि अब आगो साल कलमी गर्दा, त्यस्तै अब 2, 2.5, 3 वर्षै लाग्छ बिरुवा यत्रो बनाउन चाहिँ।
ए हजुर है। अनि जस्तो दिदी यहाँ चाहिँ बिरुवा बेच्ने मात्रै, उत्पादन गरेर बेच्ने मात्रै हो कि बोटहरू पनि छ सुन्तलाको?
बोट छ, हाम्रो बगैँचा छ,
फाल्दा यहाँ भन्दा यहाँ देखिन होइन?
यता अलि तल छ।
ए, सुन्तलाबाट चाहिँ कतिको लाभ लिनु भएको छ दिदी आफै उत्पादन गरेर बजारमा लगेर बेच्दाखेरि?
बजारमा त हामी लाँदैनौँ, यहीँबाट लानुहुन्छ ठेकदारहरू आएर। त्यस्तै थोरै त्यस्तै 3-4 लाखको बेच्यौँ हामी यसपालि।
यसपालि 3-4 लाखको भनेको निकै राम्रो हो क्या। यसपालि त तेह्रथुमतिर चाहिँ सुन्तला निकै खच्कियो भन्ने छ होइन, कुनै सानसानो भएर चाहिँ अब भाउ त्यति राम्रो आएन भन्छ क्या दिदी। हामीले त्यो अवलोकन रिपोर्टिङको लागि त्यताउति डुलिरहँदाखेरि चाहिँ त्यो बुझ्यौँ हामीले चाहिँ बुझाइ।
हजुर,
अनि योभन्दा अगाडि हजुरको परिवारमा देश विदेशतिर कतै केही थियो, जानुभएको थियो हजुरको पतिदेव अथवा कोही?
जानुभएको थियो अनि उता सक्नु भएन क्या, बिरामी भएर यस्तो एलर्जी घाउहरू आएर, अनि यहीँ यसो सानोतिनो गर्दै गर्दाखेरि अलिक अब भयो।
यो सुरुमा चाहिँ तपाईँहरूले सुरुवाती चरणमा कति वर्ष जति भयो दिदी यो हजुरहरूले यो बिरुवा उत्पादन गर्दै बेच्नुभएको चाहिँ?
हामीले लगभग भयो होला 6-7 वर्षै जति भयो, धेर त भएको छैन।
सुरुमा दिदी होइन, बिरुवा लाउँदाखेरि सुरु चोटिमा चाहिँ कतिको बेच्नुभयो हजुरहरूले?
हजुर, हामीले 2.5 लाखको बेच्यौँ।
2.5 लाखको। त्यहाँदेखि बढ्दै बढ्दै होइन दिदी, अनि हौसला मिल्दै गयो, मेहनत पनि गर्नको लागि जाँगर चल्यो, अनि त्यही त हो नि दिदी होइन?
बढ्दै बढ्दै अब त्यस्तै चल्यो। अनि फर्म दर्ता गरेको 3-4 वर्ष मात्रै हुँदैछ, 7 वर्ष जति भयो।
ए हजुर। ए फर्मको नाम चाहिँ के हो?
यो अनिस एग्रो फर्म।
ए अनि यहाँनिर दिदी यो बिरुवाहरू चाहिँ कहाँ कहाँ हजुरहरूले लाइभ अर्डर आउँछ, फोन आउँछ अथवा कहाँ कहाँ पठाउनुहुन्छ हजुरहरूले?
यो धनकुटा, शङ्खसभा, तेह्रथुम अनि उता खोटाङ उता जान्छ, के अरे दैलेखतिर, स्याङ्जातिर जान्छ,
तेह्रथुममा चाहिँ अलिक कमै कि धेरै जान्छ तेह्रथुममा दिदी?
तेह्रथुममा पनि जान्छ, तेह्रथुममा पनि जान्छ।
ए
यो धनकुटा जिल्लैभरिमा पनि बिक्छ, गाउँमै पनि बिक्छ, यतै गाउँकै किसानहरूले पनि लानुहुन्छ।
ए यही बिरुवा नै गर्नुपर्छ भनेर सोच चाहिँ कहाँबाट आयो होला दिदीहरूलाई?
अब अरू अरूले गरेको देख्दै जाँदाखेरि त्यसरी अब कलमी गर्न हिँड्नुहुन्छ नि त नानीको बाबा, अनि त्यहाँबाट अनि जान्नुभएको सिक्नुभएको।
ए हजुर। अनि अन्य गाईबस्तुहरू, भैँसीहरू, गाईहरू पालेर चाहिँ अब चाहिने दुधहरू चाहिँ डाइरेक्ट लाने गर्नुभएको छ नि दिदी?
लान्छौँ, थोरै छ।
ए त्यता पनि छ होइन? अनि अब अरू त ठिकै नै होला दिदी, राम्रो लाभ लिनु भएको छ, तपाईँहरूलाई शुभकामना पनि छ होइन? राम्ररी गर्दै जानु होला, अझै थप्नु होला, अलिक धेरै बिरुवा उत्पादन गरेर चाहिँ वर्षमा सालमा चाहिँ बेच्ने प्रयास गर्नु होला होइन? अब जस्तै धेरैजना चाहिँ विदेशतिर हुनुहुन्छ दिदी, अन्य यो तराई क्षेत्रबाट कतैबाट आएर यो खालको व्यवसाय गर्ने पनि हुनुहुन्छ यहाँ मान्छे तपाईँको यो टोलमा?
हुनुहुन्न त्यस्तो त, यहीँका बासिन्दाहरूले मात्रै।
यहीँका बासिन्दाहरूले चाहिँ मात्रै जस्तो केही व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब निरन्तरता दिनु पर्यो त्यही व्यवसायलाई, छोड्न भएन होइन बिचैमा, त्यही हो, बिस्तारै गरेर ठुलो बढाउन सकिन्छ व्यवसाय।
मेहनत गर्नु पर्यो। यो बिरुवामा चाहिँ केही चाहिँ दिदी विषादीहरू केही युज गर्नुहुन्छ? मलसल लाउनु पर्यो होला नि त होइन?
मल त पर्यो नि, अब गाईबस्तुको अलिअलि रासायनिक मल पनि थोरै तिन दिनु पर्यो।
ए हजुर। अस्ति हाम्रो बादलजी पनि तेह्रथुमबाट आउनु भएको छ, उहाँले मलाई चाहिँ यस्तो यस्तो यहाँ छ भनेर चाहिँ म यहाँनिर आएको थिएँ होइन?
हजुर,
अनि के छ उहाँले चाहिँ कति बिरुवा लानुभयो अस्ति?
उहाँले 100 बोट लानुभयो।
ए हजुर। ल हजुरको समय र संवादको लागि, हजुरको समयको लागि धेरै धेरै धन्यवाद दिदी, thank you है।
हजुर नमस्कार।
हस्।
उता लु त एकछिन हालिदिउँ। ए होइन, आज भरे बाटो भिजाउँला। ल
बाटोमा जाने भयो।
बाटामा भिजाए नि भयो, नभिजाए नि हुन्छ।
कतिको बिरुवा किन्नुभयो बादलजी?
यो पहिलाको लट लाँदाखेरि चाहिँ 100 125 जस्तो लागेको, अहिले चाहिँ लगभग 175 टोटली। कागती बिउ पनि छ। अनि यो चाहिँ यतिको बिरुवा चाहिँ मैले तेह्रथुम जिल्ला त छोडिदिउँ होइन, यो बिरुवा पाउनको लागि चाहिँ धनकुटा जिल्लाको पात्लेमा खोकुको यो चाहिँ खोकुको होइन, खोकुको बिरुवा हो होइन।
अनि तपाईँ काठमाडौँ बस्नुहुन्छ, अनि यता चाकर चाहिँ कसले गर्छ बिरुवालाई?
किन म काठमाडौँ के म काठमाडौँ त मेरो कर्मथल हो, मेरो काठमाडौँ कर्मथल हो, यो जन्मथल हो। यहाँ त म त मेरो सास जाइन्जेलसम्म म तेह्रथुम जिल्लामै बस्ने, म तेह्रथुम जिल्लाको बासिन्दा मान्छे हो। यो मान्छेले चाहिँ एउटा कुरा के गर्नको लागि भन्दाखेरि अलिक अविश्वास दिलाउनको लागि चाहिँ मलाई चाहिँ काठमाडौँ बस्छ भन्ने हो, तर म रियालिटी एक्चुली कुरा गर्दाखेरि चाहिँ म तेह्रथुम जिल्ला छत्र गाउँपालिका वार्ड नम्बर 5 मै बस्ने मान्छे हो।
कति हजार किन्नु पऱ्यो आज?
यो लगभग 1 लाख पुक अपुक
हो ल, धन्यवाद, thank you,
त्यो छ है। यो चाहिँ तपाईँको अहिलेसम्म कुनै पनि जिल्लामा यतिको सुन्तला छैन।
thank you.